तपाईँ हेर्दै हुनुहुन्छ देउराली मिडिया।
सङ्घ अहिले सङ्गठन जस्तो छैन। नेपाल विद्यार्थी सङ्घ अहिले मृत अवस्थामा छ। भनेको
सिके राउतले त फेरि भनिसक्नु भएको छ, उहाँको ट्विटर मार्फत उहाँले सेयर गरेको न्युजमा के लेखिएको छ भने संयुक्त राष्ट्रसङ्घमा अब यही सहमतिलाई आधार
केपी ओली मन पर्ने है, कुनै बेला केपी ओली मन पर्ने, कुनै बेला। तर त्यो मलाई प्रधानमन्त्री
रेशम चौधरी कि सिके राउत, थापा कि विश्वप्रकाश शर्मा?
गगन थापा।
नमस्कार, देउराली इन्टरनेसनल मिडिया प्राइभेट लिमिटेडद्वारा सञ्चालित देउराली न्युज.कमको अफिसियल युट्युब च्यानल देउराली मिडियामा यहाँलाई स्वागत छ। म जनक खड्का। आज हामीसँग देशको जल्दो बल्दो परिस्थितिको कुरा गर्नको लागि नेपाली काङ्ग्रेसको भातृ सङ्गठन नेबिसङ्घका युवा जुझारु नेता आउनुभएको छ। उहाँ हुनुहुन्छ निरन्जन थापा। उहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ। निरन्जनजी, यहाँलाई स्वागत छ।
धन्यवाद जनकजी।
हजुर, अनि के छ अहिले, केमा व्यस्त हुनुहुन्छ?
अब के छ के छैन सोध्नु यो चाहिँ परम्परागत अनुसार हामीले एकअर्कालाई सोध्ने चाहिँ यो प्रचलन हो। तर नेपाली काङ्ग्रेसको भातृ सङ्गठन नेपाल विद्यार्थी सङ्घको हालत चाहिँ बिहाल छ। मैले तपाईँले त्यो सुरुवातै त्यहाँबाट गरेँ। हालत बिहाल छ भन्नुको अर्थ चाहिँ के हो भने नेपाल विद्यार्थी सङ्घ अहिले सङ्गठन जस्तो छैन। नेपाल विद्यार्थी सङ्घ अहिले मृत अवस्थामा छ। नेपाल विद्यार्थी सङ्घलाई पार्टीले चाहिँ विघटन गरेको अवस्था भनेको नेपाल विद्यार्थी सङ्घ नरहेको अवस्था हो। भन्नुको अर्थ नेपाल विद्यार्थी सङ्घको गएको अधिवेशन 11औँ महाधिवेशनबाट निर्वाचित वर्तमान केन्द्रीय कार्य समिति जो राजीनामा दिनको लागि पार्टीले बाध्य गराइएको छ। हामी संसारकै उत्कृष्ट डेमोक्रेटिक पार्टी जो चाहिँ यसको एउटा आफ्नै गरिमा छ, त्यस्तो पार्टीको भातृ सङ्गठन जो निर्वाचनबाट आएको संस्था थियो नेपाल विद्यार्थी सङ्घलाई वा पार्टीको आन्तरिक किचलोको कारणले, पार्टीको आन्तरिक हस्तक्षेपको कारणले नेपाल विद्यार्थी सङ्घलाई मृत अवस्थामा बनाउनु चाहिँ गलत हो र हामी त्यही बेहालको अवस्थामा छौँ मात्रै मैले तपाईँलाई जोड्न खोजेको।
अनि बेला बेलामा तपाईँ चर्चामा आइरहनुहुन्छ, कहिले प्रधानमन्त्रीलाई एयरपोर्टमा कालो झन्डा देखाउने समूहको नेतृत्व गरेर, किन त्यो आवश्यक थियो?
मैले तपाईँलाई थोरै जानकारी र जोड्न पनि चाहेँ। जस्तो मैले अघि पनि भने नेपाल विद्यार्थी सङ्घ अहिले नरहेको अवस्थामा हामी सङ्गठन नै धराशायी अवस्थामा छ र रहेको यो वर्तमान अवस्थामा त्यसको केही समय अगाडि नेपाल विद्यार्थी सङ्घले चाहिँ नेपालमा अहिले देखेको सबैभन्दा शक्तिशाली सरकार भनेर वर्तमान वाम गठबन्धनको सरकारले लिएको छ र त्यो स्वाभाविक नै हो। जहाँ जनमतलाई आधार मान्ने हो भने वर्तमान सरकार इतिहासकै सबभन्दा शक्तिशाली प्रधानमन्त्री वाम सरकारको रहेको अवस्थामा यो सरकारलाई चाहिँ सबैभन्दा शक्तिशाली सरकारको रूपमा लिएका छौँ र हामीले पनि मानेका छौँ। र हामी युवा विद्यार्थी भएको कारणले के भन्छौँ भने सबैभन्दा पहिला त यो सरकार थिर होस्, यो सरकारले राम्रो काम गरोस्, यो सरकारले देश र जनताको हितमा काम गरोस् भन्ने हामी जस्ता धेरै लाखौँ युवाहरूको सोच थियो। तर विडम्बना यो सरकारले आफूलाई दुई तिहाईको दम्ब देखाउँदै आफू मात्रै खतरा, म मात्रै राम्रो, हामी खतरै छौँ, हामीले गरेको सबै काम ठिक छ भन्ने किसिमको मनसाय राखेर त्यही अनुसारको काम चाहिँ उहाँहरूले गर्न नगर्ने।
तपाईँ कुनै पोइन्टमा भन्न सक्नुहुन्छ सरकारले गरेको नराम्रो काम?
है, मैले त्यही तपाईँले भनेको कुरामा आउँदैछु। पहिला म जोड्न चाहेँ एयरपोर्ट घटना चाहिँ जस्तो हामीले हाम्रा चेली, हाम्रा छोरी, हाम्रो बहिनी निर्मला पन्त मारिँदै गर्दा, बलात्कारपछि हत्या हुँदै गर्दा निर्मलालाई न्याय दे भनेर सडकमा उभिएको आवाजलाई फेरि त्यही अर्को बच्चालाई गोली हानेर मारिदियो। अब यसले के देखाउँछ भने कि नेपालमा न्यायको निम्ति बोल्दै गर्दा फेरि अन्याय पर्न पर्ने। हजारौँ निर्मलाहरू आज पनि बलात्कारको घटनामा सामेल छन्। निर्मला पन्त चाहिँ एउटा उदाहरण हो। मैले पछिल्लो तथ्याङ्क तपाईँलाई भन्दैछु, वैशाखदेखिको यताको तथ्याङ्क भन्ने हो भने नेपालमा दिनौँ 7 देखि 10 जना चेलीहरू बलात्कृत हुन्छन्, महिलाहरू। त्यसको पनि उमेर समय हेर्नु तपाईँ झन् डरलाग्दो छ क्या। तथ्याङ्कले के देखाउँछ भने 6.5 महिनादेखि 1.5-2 वर्षको बच्चादेखि 80 वर्षको वृद्ध समेत नेपालमा बलात्कारको घटनाबाट चाहिँ डरलाग्दो तथ्याङ्कले देखाउँछ। भनेको हाम्रो समाज कहाँ जाँदैछ त भन्दा हो त्यही विकराल अवस्था आउनको नआउन चाहिँ हामीले सरकारलाई दबाब दिन हामीले नपाउने। त्यो सँगसँगै मैले तपाईँले फेरि जोडेँ, नेपालमा यो जस्तो 33 किलो सुन काण्ड भयो, सुन कहाँ हरायो थाहा छैन, सुन खोजा हुँदैछ।
तर
र त्यो सँगसँगै सुनलाई जसले लुकाएको छ नि त्यो लुकाउने मान्छेहरू चाहिँ सिंहदरबार बालबारको वरिपरि घुमिरहनु भएको छ। र त्यो सुन खोज्नको लागि त्यो जो सुन खोज्नको लागि गएको इमान्दार प्रहरी अफिसरहरू छ नि, म नामै लिन पनि लिन तयार छु होइन, कति त्यस्ता इमान्दार प्रहरीहरूलाई चाहिँ डाइरेक्ट रूपमा फसाउने नियत के आफू बस्ने नाममा इमान्दार प्रहरीहरूलाई फसाउने नियत गरेर यो सरकारले गर्यो। फेरि त्यो सँगै म तपाईँलाई अर्को घटना भन्छु, केपी ओली प्रधानमन्त्री भइसके पश्चात उहाँले पहिलोचोटि प्रधानमन्त्री हुँदाखेरि, मैले अहिले पनि भनेको छैन, पहिलोचोटि प्रधानमन्त्री भइसके पश्चात उहाँले के भन्नुभयो भने म यो देशमा रहेका सबै टुइनहरू हटाउँछु, अब त्यहाँ तुइनको ठाउँमा चाहिँ पुल हुन्छ भनेर भन्यो। तर प्रधानमन्त्री दोस्रोचोटि प्रधानमन्त्री भइसकेपछि कान्तिपुरले ठुलो एउटा न्युज लेख्यो, गोर्खाको घ्यालचोकमा चाहिँ अझै पनि तुइन चढेर विद्यार्थीहरू के स्कुल गएको चाहिँ त्यो के अरे कान्तिपुरले फोटोसहित देखाएको थियो। भनेको हामीलाई अहिले जस्तो उहाँले भन्नुहुन्छ रेल तेल के के ल्याउने भन्नुहुन्छ नि, त्यो ठुल्ठुलो सपना चाहिँ देख्नुहुन्छ हो ल्याओस् नेपालमा, उहाँले ल्याउनु पनि हाम्रो शुभकामना छ, तेल ल्याउनुहोस् होइन, रेल ल्याउनुहोस्, ग्यासको पाइप जोडिदिनुहोस्, सब गर्नुहोस्। तर आज पनि हुम्ला, डोल्पा, रुकुम, मनाङ लगायतको ठाउँमा कमसेकम 4 लेनको बाटो लैजानुहोस् न, 2 लेनको बाटो लैजानुहोस् न। रेल ल्याउनु चाहिँ समस्या हुन्न, हामीलाई ल्याउनुहोस् नै भन्छौँ। तर रेल ल्याउने कुरामा रसुवाबाट जस्तो चाइनाको नाका रसुवा, म रसुवामै पढेको, मेरो घर नुवाकोट होइन, म रसुवामा पढेको मान्छे, मलाई त्यहाँको भूगोल सबै थाहा छ कि, मलाई कहिले चाहिँ हाँस उठ्छ कि साँच्चै के भने चाइनाबाट काठमाडौँमा रेल ल्याउने अथवा चाइनाबाट चाहिँ तपाईँको इन्डिया नाकासम्म रेल ल्याउनको लागि कतिवटा पहाड फोड्नुपर्छ। उहाँको सचिवालय त्यो बाटो जान्छ, टेक्निकल कुराहरू कति चाहिँ कति कष्ट गर्छ थाहा छ, केही थाहा छैन। अनि थाहा नभएको कुरामा हावादारी बोलेर गफ दिएर अनि भएको कुरा केही नगर्ने अनि नाना थरीका नाटक गर्ने, नाटकमाथि नाटक छर्ने के उहाँहरू चाहिँ केही गर्नु नपर्ने, उहाँले बोल्दै पुग्ने, एउटा मञ्चमा गएर यो है भनिदिने। के बोले के भन्नुभयो, आफू चाहिँ स्टार भन्नलाई उहाँले एकदम सोख छ कि उहाँले देशलाई समृद्धिको बाटोमा जाने भनेर एउटा कार्यक्रम गरेर पोल पोलमा चाहिँ उहाँले आफ्नो ब्यानर राख्नु, फोटो राखेर के त्यो आवश्यक थियो? त्यो राख्ने खर्च कति होला तपाईँ अनुमान गर्नुहोस् त।
सरकारले त्यो केपी ओलीको फोटो राखेको प्रसङ्गलाई मैले जोडेँ, त्यो सामाजिक सुरक्षा कोषको थियो।
हजुर,
सामाजिक सुरक्षा कोष जुन बाबुराम भट्टराईको पालामा सुरु गरिएको अहिले आएर पास भयो र त्यो त देश र जनताको लागि त राम्रै थियो नि, त्यसलाई तपाईँले कसरी लिनुभएको छ?
होइन, यस्तो होइन, राम्रो कुरा त राम्रो, मैले अघि नै भने यसलाई शुभकामना छ, यो सरकारलाई हाम्रो पनि हाम्रो तर्फबाट पनि गर्ने सहयोग छ। तर देशलाई सामाजिक सुरक्षा दिने नाममा सामाजिक के के हो उहाँहरूको नारा होइन, त्यो उहाँहरूलाई नै थाहा होला, सबै दिने नाम अनावश्यक खर्च जरुरी छ। त्यो खर्च कटाइदिएर मात्रै थोरै लगानी कुनै बच्चाले पढ्न नपाएको ठाउँमा खर्च गरिदिएको भए, कुनै ठाउँमा बाटो नगइदिएको त्यो ठाउँमा बाटो गइदिएको लगिदिएको भए खन्नुको लागि त्यहाँ चाहिँ उहाँले त्यो काम त्यो चाहिँ अनुपातक हो क्या, त्यो अनुपातकमा उहाँले लगानी गर्नुभयो। पोलमा चाहिँ केपी ओलीको फोटो राख्ने अनि निर्मला पन्तको हत्यालाई कारवाही गर भनेर पोस्टर राख्दा चाहिँ सरकारले समातेर कारवाही गर्ने, तपाईँ आफै अवगत आउनु त यसको उहाँको कति डिस्ट्यान्स छ। एउटा चाहिँ कारवाही गर भन्दा नपाउने, अर्को चाहिँ उहाँ आफै चाहिँ स्टार जस्तो एउटा कुनै कम्पनीको एम्बेसडर जस्तो त्यो कम्पनीले चाहिँ आफ्नो प्रोडक्ट बेच्नको लागि उहाँले चाहिँ ठुलो फोटो राखेर त्यो विज्ञापन गरे जस्तो भयो कि।
ठिक छ, तपाईँ अहिले प्रतिपक्षमा भएर प्रतिपक्षको विचारले कुरा गरिरहनु भएको छ या काङ्ग्रेस सरकार भएको भए पनि तपाईँ यति नै कराएर बोल्न सक्नुहुन्थ्यो?
होइन, काङ्ग्रेस सरकार होइन, हामीले त काङ्ग्रेससँगै लडेको छौँ। म तपाईँलाई पछिल्लो उदाहरण दिन चाहन्छु, जस्तो हामीले पार्टीले 32 उमेर हदबन्दी कुरा गरेँ, म अरू कुरामा त हामीले विरोध गरेकै छ। अहिले सबैभन्दा धेरै पछिल्लो समय चर्चाको विषय रहेको भनेको नेविसङ्घको उमेर हदबन्दी। उहाँहरूलाई म के भन्न चाहन्छु, नेविसङ्घको विधान नेविसङ्घले दिने गर्दाखेरि 32 भन्दा माथि हुनुपर्छ अथवा 32 नलगाएको विधान थियो। पार्टी कार्यालयमा त्यो विधान पेश गरियो। हाम्रो नेविसङ्घको विधान चाहिँ कस्तो प्रावधान छ भने हामीले बनाएको विधान पार्टीलाई लगेर दिने, पार्टीले केन्द्रीय कार्य समितिले चाहिँ त्यसलाई चाहिँ निर्णय गर्ने भन्ने छ। तर पार्टीको केन्द्रीय कार्य समितिको बैठक बसेर के निर्णय गर्नुभयो भने नेविसङ्घले दिएको विधान चाहिँ 32 थिएन। पार्टी कार्यालयमा भएको केन्द्रीय कार्य समिति मिटिङले चाहिँ नेविसङ्घको विधान चाहिँ अब नेविसङ्घको राजनीति गर्दा विद्यार्थीले 32 को पेरिफेरीमा रहेर 32 वर्ष उमेर मुनिका विद्यार्थीहरूलाई मात्रै राजनीति गर्न पाउने नेविसङ्घको भनेर उहाँहरूले हदबन्दी लगाइदिनु भयो। त्यसमा नि हाम्रो स्वागत छ, किनभने पार्टीले बनाएको नियम हामी पार्टीको भातृ सङ्गठन हौँ, हामीले मान्नुपर्छ। त्यो हाम्रो चाहिँ उहाँ पार्टीलाई हामीले आदर गर्नुपर्छ, पार्टीलाई सम्मान गर्नुपर्छ। किनकि पार्टीका अहिलेका सबै लिडरहरू, पार्टीका आदरणीय पार्टी सभापतिदेखि लिएर धेरै जसो कार्यसमिति रहेका आदरणीय नेताहरू सबै नेविसङ्घको पृष्ठभूमिबाट राजनीति गरेर जानुभएका छन् होइन, उहाँले लाउनु भएको ठिक छ। तर हामीले चाहिँ के भन्यौँ, अब जस्तो मैले अघि नै भने राजीनामा दिएको प्रसङ्ग आयो, राजीनामा दिनुभयो, एकदम दुःखद हो। जो चाहिँ निर्वाचनबाट आएको कमिटी छ उसले अर्को निर्वाचन गर्नु पर्थ्यो, तर उहाँले पनि सक्नु भएन। नसकेपछि उहाँले राजीनामा गर्नुभयो। राजीनामा गरिसके पश्चात उहाँ पार्टीका लिडरहरू जो नेविसङ्घ हेर्नुहुन्छ त्यो विभागहरू हेर्ने आदरणीय लिडरहरूले चाहिँ नेविसङ्घ अब 32 होइन, यो महाधिवेशनको लागि होइन, यो तदर्थ कमिटी ल्याउँदा चाहिँ 32 भन्दा माथिको ल्याउनु पर्ने भनेर नेताको घर घरमा फलानु दाई, फलानु दिदी, अर्को भाइ, अर्को दिदी, यति धेरै जानुभयो नि जो 32 क्रस गरिसकेका। अनि हामीलाई के लाग्यो भने अब पार्टीले चाहिँ विधान चाहिँ 32 तोक्ने, तर ल्याउँदा चाहिँ आफ्नो मान्छे, आफ्नो खल्तीको मान्छे विधानभन्दा बाहिरको रहेर ल्याउँछ कि भन्ने हामीलाई डर भइसके पश्चात हामीले पार्टी कार्यालयमा त्यहाँ दुःखको साथ, मैले अझ पनि भन्छु दुःखको साथ पार्टी कार्यालयमा हामीले पार्टी सभापतिलाई घेर्यौँ र भन्यौँ नेवी सङ्घको विधान 32 हजुरहरूले पारित गर्नुभएको छ, तपाईँहरूले पारित गरेको छ, 32कै पेरिफेरमा गएर नेवी सङ्घको नेतृत्व ल्याउनुहोस्, तपाईँकै मान्छे ल्याउनुहोस्। तर 32 वर्ष उमेर हदबन्दी लगाउनु भएको छ, तपाईँले पारित गर्नुभएको छ, त्यसलाई आधार मानेर चाहिँ 32कै ल्याउनुहोस् भनेर हामीले उहाँलाई भन्यौँ। सँगसँगै हामीले लिडरहरू सबैलाई भन्यौँ, पार्टीका लिडरहरू सबैलाई भन्दै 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 आयौँ। र अनि बिचमा हामी पार्टी सभापति घरमा गयौँ, वरिष्ठ नेता घरमा गयौँ, त्यसपछि अरू पार्टीका लिडरहरू जस्तो शेरबहादुर दाई, रामचन्द्र दाई, अरुण सिंह केसी, त्यसपछि अरू जाने बेला चाहिँ हामीलाई उहाँले टाइम दिनु भएन। विभिन्न नेताका हामीले गयौँ अनि उहाँका गएर नि हामीले फेरि त्यही भन्यौँ, 32 लगाइदिनुपर्छ भन्यौँ। तर त्यो न्युज चाहिँ पार्टी कार्यालयमा हामीले छेक्दै गर्दाखेरि जस्तो विमलेन्द्र दाई, त्यसपछि कृष्ण प्रसाद सिटौला, गगन थापा, त्यसपछि प्रदीप पौडेल जो नेप्सेको पृष्ठभूमिमा राजनीति गरेर आउनु भएको थियो नि, उहाँहरू सबैलाई हामीले भन्यौँ। अनि एक दिन चाहिँ के भयो भने पार्टी कार्यालयमा म आफै छु, हामी त्यहाँ कलेजका ड्रेस लगाएका विद्यार्थीहरू हुनुहुन्थ्यो, धेरै साथीहरू हुनुहुन्थ्यो। हामीले त्यो हाम्रो मुभमेन्ट चाहिँ 32 जुन एजेन्डा छ नि हाम्रो 32कै हुनुपर्छ भन्ने एजेन्डा भनिरहँदाखेरि चाहिँ के अरे हाम्रो आदरणीय उपसभापति दाई हुनुहुन्थ्यो विमल निधि, उहाँलाई चाहिँ उहाँसँग हामीले त्यो कुरा भन्दै थियौँ। उहाँको सुरक्षाकर्मीले विद्यार्थीहरूलाई धकेल्नुभयो, धकेलिसकेपछि त्यहाँ धकेला धकेल भयो, धकेला धकेल भइसकेपछि उहाँ रिसाउनु भयो। रिसाएपछि मैले हात जोडेर उहाँलाई भनेको छु, दाइ प्लिज हामी विद्यार्थीले केही कमजोरी गऱ्यो भने सरी, हामी माफी माग्छौँ, तपाईँ अहिले दाइ प्लिज यहाँबाट माथि मिटिङ हलमै जाँदा राम्रो हुन्छ भनेर हामीले उहाँलाई रिक्वेस्ट गऱ्यौँ। र उहाँले भन्नुभयो ठिक छ तिमीहरू मिलो, म मिटिङ हलमा जान्छु भन्नुभयो। पछि उहाँ फेरि फर्केर आउनुभयो। फर्केर आइसकेपछि उहाँले चाहिँ विद्यार्थीलाई चाहिँ एकदम रिसा तरिकाले त्यो स्वभावमा उहाँ प्रस्तुत हुनुभयो र विद्यार्थीलाई चाहिँ उहाँले हप्काउने दप्काउने काम गरिसके पश्चात मैले त्यहाँ तपाईँले भिडियो क्लिप्सहरू पनि त्यो बेला हेर्न सक्नुहुन्छ, मैले त्यहाँ धेरैचोटि दाइलाई चाहिँ हात जोडेर बिन्ती गरेको छु, दाइ प्लिज विद्यार्थीहरूको लागि चाहिँ सम्हालिदिनुपर्छ, हजुरहरूले चाहिँ विद्यार्थीको कुरा सुन्ने हो, तपाईँहरू पनि विद्यार्थी राजनीति गरेर आएको मान्छे कमसेकम हाम्रो एजेन्डा सुनिदिनुपर्छ भन्दाखेरि फेरि प्रकाश शरण दाई आउनुभयो, जो सहमहामन्त्री पनि हुनुहुन्छ पार्टीको, आदरणीय नेता पनि हुनुहुन्छ, उहाँ चाहिँ नेविसङ्घको विभाग पनि हेर्नुहुन्छ। अनि उहाँले आएर चाहिँ मलाई बोला जस्तो गरेर तँलाई कारवाही गर्छु भनेर भन्नुभयो। अनि त्यो भइसकेपछि विद्यार्थीहरू अलिक बढी आक्रोशित हुनुभयो। विद्यार्थी साथीहरू जो हामीसँग सँगसँगै सडकमा बस्दा हामीलाई दुःख पर्दा, जो विद्यार्थीको एजेन्डामा हामीसँग साथ रहेका विद्यार्थी साथीहरूले जो हामीलाई नेता मान्छ, जो विद्यार्थीले हामीलाई चाहिँ यो दाइलाई यस्तो भन्ने भनेर उहाँलाई पर्यो। त्यसपछि त्यहाँ झन् उग्र रूप लिएपछि मैले त्यो बेला नै भने, त्यहाँ धेरैचोटि मैले नमस्कार गरेँ, बिन्ती गरेँ, के के गरेँ, गएर दाइहरूलाई मैले माथि पुऱ्याएँ। त्यसपछिको घटना पार्टी कार्यालयमा तपाईँले देख्नुहुन्छ भिडन्तको अवस्थामा पुग्यो भोलिपल्ट।
त्यहाँ ढुङ्गा हानाहान भएको थियो।
हो होइन, ढुङ्गा हानाहानको स्थिति चाहिँ हामीले त्यसो गरिसकेपछि हामीलाई पार्टीको चाहिँ कार्यकर्ता जस्तो नै व्यवहार नगरिसके पश्चात त्यो कुरा बाहिर गयो। बाहिर गइसकेपछि फेरि उहाँहरूसँग जो चाहिँ आफूलाई नेतृत्व पाउनुपर्छ, हामी मात्रै नेवीसँग हो भन्ने घमण्ड छ नि, जसले मुभमेन्ट केही गर्न नपर्ने, नेता कहाँ गएर चाकडी गर्नुपर्ने, अनि हामीले त्यो लडिदिनु पर्ने। जस्तो अघि नै तपाईँले भन्नुभयो प्रधानमन्त्रीलाई कालो झन्डा पनि देखायौँ, बालुवाटार अगाडि बसेर हामीले प्रधानमन्त्री यो देशको प्रधानमन्त्री सुतेको छ, न्याय मर्न लाए प्रधानमन्त्री उठाउनु पऱ्यो भने सिटी जुलुस पनि गऱ्यौँ यो बिचमा। त्यसपछि सिंहदरबारको मेन गेट अगाडि हामीले बेलुन उडाएर त्यहाँ कालो झन्डा कालो कपडामा चाहिँ त्यहाँ तपाईँले 33 किलो सुनको प्रकरणलाई कारवाही गर्नेवालालाई न्याय दिए र त्यति तत्कालीन समयमा डाक्टर गोविन्द केसी पनि आमरण अनसन भन्थ्यो, डाक्टर गोविन्द केसीको न्यायलाई न्याय दिए, जीवन रक्षा गर लगायतको नारा लेखेर हामीले सिंहदरबारको मेन गेटमा चाहिँ बेलुन उडाउने हामी। अनि उहाँहरू चाहिँ मुभमेन्ट केही गर्नु नपर्ने, थाके जस्तो गर्ने, अनि हामीले गरेको मुभमेन्ट पनि उहाँहरूले गरेको होइन भन्ने। जस्तो नेविसङ्घको केन्द्रीय अध्यक्षज्यूलाई म आफैले भनेको, दाइ हामीले यसो गरेका छौँ, तपाईँले विज्ञप्ति निकाल्छु भन्दा उहाँले विज्ञप्ति निकाल्नु भएन। मैले उहाँलाई बाध्यात्मक परिस्थितिमा उहाँलाई मैले गाली गर्नु पऱ्यो। म आज तपाईँको मिडिया मार्फत पहिलोचोटि भन्दैछु यो कुरा, मैले नेपाल विद्यार्थी सङ्घको केन्द्रीय अध्यक्षलाई बाध्यात्मक रूपमा पहिलोचोटि गाली गर्नु पऱ्यो। भनेको हामीले गरेको कुरालाई उहाँले एक्सेप्ट नगर्ने, उहाँ त नेविसङ्घको नेता हो नि, हामीले नेविसङ्घको केन्द्रीय अध्यक्षलाई भन्ने हो नि। अनि उहाँले त्यो एक्सेप्ट नगरिसकेपछि पहिलोचोटि आज मैले तपाईँको देउराली मिडिया अन्तर्गत खोलेको कुरा मैले कतै मिडियामा पनि भनेको छैन, यहाँ मैले पहिलोचोटि भनेको हो होइन। मैले उहाँलाई गाली गर्नु पनि अवस्था आयो। भनेको हामी कोही कसैसँग डराउँदैनौँ, किनभने हामीलाई कसैले नेता बनाउनको निम्ति उत्साह गरेको पनि होइन। हामी मुभमेन्टले जन्मेर आएको मान्छे, हामी मुभमेन्ट गर्नु जस्तो सुकै रिस्की मुभमेन्ट गर्नु पनि जो चाहिँ स्याम्बोलिक रूपमा होस्, जसले हामीले गरेको आन्दोलन चाहिँ जनतालाई दुःख नदिने, शासकहरूले साथ दियोस्, हामीले गरेको मुभमेन्ट भनेको यी चार पाँचवटा मुभमेन्ट म धेरै अगाडि पनि जान चाहन्न, चार पाँचवटा मुभमेन्टले चाहिँ यो देशको शासकहरूलाई साथ दियोस् भन्ने हाम्रो चाहिँ उद्देश्य हो। जुन आन्दोलन गर्दा चाहिँ जनतालाई चाहिँ गाह्रो नहोस्, जनतालाई साथी नहोस् भन्ने हाम्रो चाहिँ त्यो सोच हो। अनि पार्टी कार्यालयमा चाहिँ त्यो घटना मैले जोडेँ फेरि पार्टी कार्यालयमा जुन तपाईँले कुरा उठाउनु भयो ढुङ्गा हानानको अवस्था, त्यो भइसकेपछि त्यहाँ हामीलाई त्यो कार्यकर्ता नै होइन जस्तो हेर्ने व्यवहार भइसकेपछि त्यो घटनाहरू बाहिर आए। उहाँसँग नजिक भएका, उहाँलाई गुलामी गरेर उहाँलाई चाकरी गरेर नेतृत्वमा आउने टोलीहरूले ल लड्ने भए आइज यति गते सामाजिक सञ्जालमा लेख्न थाल्नुभयो। हेर्नुहोस् है, पार्टी हामी मिल्न पर्ने ठाउँमा उहाँले सामाजिक सञ्जालमा लेख्न थाल्नुभयो। अनि लेख्न थालेपछि पार्टी कार्यालयको मिटिङको दिन कोहीले मौन जुलुस भन्नुभयो, कोहीले चाहिँ भेट्न आइज भनेर लेख्नुभयो नेताहरूले। अनि त्यो भएपछि हामी एजेन्डामा लड्ने, उहाँहरू वैचारिक रूपमा अथवा उहाँहरू चाहिँ वैचारिक रूपमा नलडिकन व्यक्तिगत रूपमा मलाई बनाउनु पऱ्यो भनेर उहाँहरू जाने पार्टी कार्यालयमा। हामीले व्यक्ति को हो थाहा छैन, व्यक्ति हामी चिन्दैनौँ। हामी भनेको संस्था प्रधान हुनु पऱ्यो, विधानअनुसार रहनु पऱ्यो। पार्टीले नियम बनाएको छ, विधान बनाएको छ, विधानको भनेको 32 हो, 32को एजेन्डा बोकेर हामी गयौँ। हामीसँग त्यहाँ विद्यार्थीहरू मात्रै तपाईँको हजारजनाभन्दा बढी विद्यार्थी थिए कलेजका। अनि कलेजको विद्यार्थी गएर हामी जाँदाखेरि हामीले पार्टी कार्यालयमा जानु रोक गर्नुभयो। त्यहाँ डाक्टर प्रदीप पराजुली भन्ने कार्यवाहक त्यहाँको सचिव हुनुहुन्छ, त्यहाँको मुख्य सचिव बाहिर जानुभएको थियो, उहाँले कार्यवाहक दिनुभएको थियो। डाक्टर प्रदीप पराजुलीसँग हामीसँग विद्यार्थी धेरै देखेपछि उहाँहरूले चाहिँ ल अब चाहिँ तपाईँहरू भित्र पार्टी कार्यालयभित्र नगइदिनुहोस्, तपाईँहरू बाटोमै बसेर आन्दोलन गर्नुहोस् भनेर भन्नुभयो। अनि हामीले हुन्छ हामी बाहिर बसेर आन्दोलन गर्छौँ, तर यो कुरा माथि जानकारी गराउनुहोस्, यो चाहिँ हाम्रो मौखिक रूपमा प्रतिबद्धता हो भनेर भन्नु। अनि उहाँले तत्कालै त्यतिखेर नै फिल्डबाट नै उहाँले पार्टीको महामन्त्रीलाई पूर्णबहादुर खड्कालाई फोन गरेर दाइ यसो छ, विद्यार्थीहरूले हामी भित्र प्रवेश गर्न जान चाहिँ दिँदैनौँ, उहाँहरू मान्नुभएको छ र दुई पक्ष विद्यार्थीहरू छन्, जो संस्थापन पक्ष भनेको विद्यार्थीहरू चाहिँ पछाडिपट्टि पार्टी कार्यालयको पछाडिपट्टि जान दिने। अनि हामीलाई चाहिँ डाक्टर प्रदीप पराजुलीले के भन्नुभएको थियो भने यो ओइ चाहिँ तिमीहरूलाई बाटोमा चाहिँ जहाँ पार्टी कार्यालयको बाटोमा चाहिँ तिमीहरूले चाहिँ ओइ चाहिँ युज गर्ने भनेर महामन्त्रीज्यूलाई जानकारी गराउनु भयो। महामन्त्रीज्यूले के भन्नुभयो भने ल ठिक छ, यदि यही सहमति हो भने ठिक छ, म माथि केही गर्दिनँ, तिमीहरूको आन्तरिक सहमति हो भने ठिक छ भनेर उहाँले भन्नुभयो। अनि त्यो भइसके पश्चात नेताहरूलाई छेक्ने क्रममा हामीले फेरि कस्तो भयो भने त्यहाँ देखेको सिनियर लिडरहरू कोही पनि आउनु भएन। उहाँले गाडी चाहिँ हाम्रो वेबाट पठाइदिनु भयो, तर उहाँ चाहिँ पछिल्लो बाटोबाट छिर्नुभयो क्या, चोर बाटोबाट जानुभयो। भनेको विद्यार्थीसँग उहाँहरू चाहिँ मुकाबिला गर्न नै सक्न नसक्ने अवस्था थियो कि उहाँहरू भाग्नुभयो, चोर बाटोबाट जानुभयो।
भनिसकेपछि तपाईँको भनाइबाट के बुझ्न सकिन्छ भने त्यो दिन जुन ढुङ्गा हानाहानको अवस्था आयो त्यसमा चाहिँ संस्थापन पक्षको विद्यार्थी र अर्को गुटको पक्षको विद्यार्थी
भनेको अर्को गुट के गुट भने हामी चाहिँ नेबिसघ पक्षबाट त्यहाँ थियौँ, विधानअनुसार वैचारिक रूपमा हामी चाहिँ एजेन्डागत रूपमा त्यहाँ जाँदै थियौँ। अरू चाहिँ व्यक्ति बनाउने कस्टमा उहाँहरू जानुहुन्थ्यो क्या, जसलाई संस्थापन पक्ष भनेर चिन्नु भएको छ। हामी त प्रतिपक्ष रह्यौँ नि त, अहिले पार्टी पनि हामी प्रतिपक्ष, उहाँहरू चाहिँ संस्थापन पक्ष भयो। अनि उहाँहरू चाहिँ पार्टीको ब्याकपट्टि साइडमा हुन्थ्यो, जहाँ खोला छ त्यहाँ उनीहरू उता हुन्थ्यो। हामीलाई त हामीलाई हाम्रो जहाँ दिएको थियो हामी त मौखिक रूपमा सहमति गरेर बसेको।
भनेपछि तपाईँ पार्टी सभापति कसलाई मान्नुहुन्छ?
होइन, पार्टी सहित आदरणीय नेता शेरबहादुर दाइ नै हो नि, त्यसमा दुई मात्रै छैन। मैले तपाईँले के जोड्नु खोजेको भने पार्टीको त्यो दिनको चाहिँ ढुङ्गा मुट जसरी भयो नि, बाहिर आयो नि, त्यो चाहिँ नराम्रो कुरा हो, हामीलाई पनि नराम्रो लागेको छ। तर जसरी पार्टी कार्यालय भएको एक खाले सहमतिलाई मान्ने कि नमान्ने भन्नुहोस् त, मान्नु पऱ्यो नि। अनि नमानेर उहाँहरू चाहिँ किनपटा सिटौला गाडी रोक्न त्यो ठाउँबाट फर्केर आएर जहाँ हिँडेर आउन 5 मिनट लाग्छ, त्यसरी हिँडेर आउँदा त्यो जुलुस लिएर आउँदा 5 मिनट लाग्छ।
तपाईँ
5 मिनटको बाटो आएर हाम्रो ओएमा आएर सिटौला आदरणीय नेता हुनुहुन्छ, पूर्व महामन्त्री हुनुहुन्छ, कृष्णप्रसाद सिटौला गाडी रोकिदिनु भयो। रोकिदिइसकेपछि त्यहाँ बल्ल मुठभेडको सुरु भयो। अनि हामीले नेताहरूलाई कसैलाई रोक्ने भन्ने नै थिएन, सबैले जान दिने, तर हाम्रो कुरा चाहिँ एजेन्डा चाहिँ भन्ने फेरि हात जोडेर भन्ने, दाइलाई 32 लागु गर्नुहोस् न त खबरदार पार्टीमा चाहिँ यो यसले चाहिँ पार्टी दुर्घटनामा जान सक्छ, तपाईँले 32 लागु गर्नु भएन भने हामीले चाहिँ अर्को 32 हामीले भित्रबाट खोजेर तपाईँले 32 माथि ल्याउनु भयो भने हामी 32को ल्याउँछौँ, एजेन्डामा रहेर बस्छौँ। तपाईँले गर्दा नराम्रो हुन्छ, तपाईँले गर्दा विधान अनुसार हुन्न, हामीले गर्दा विधान अनुसार हुन्छ, किनभने पार्टीले 32 लागु गरेको छ, त्यही भएर हामी चाहिँ आधिकारिक हुन्छ है भनेर भन्न नपाउने त आफ्नो नेतालाई। त्यो भन्दै भन्दा गर्दा सिटौलालाई रोकिसकेपछि अनि उहाँहरूले हामीले चाहिँ बाटो क्लियर गरेर भित्र जान दियौँ। अनि उहाँको विद्यार्थीले हाम्रो समूहमा रहेको विद्यार्थीले हेलमेट हान्नुभयो, त्यहाँ घाउ भएको छ, रगत आएको छ, हाम्रो विद्यार्थी साथी घाइते भएको छ होइन। अनि घाइते भइसकेपछि हामीलाई विद्यार्थीले हाम्रो विद्यार्थीलाई हेलमेट हानिसकेपछि विद्यार्थीसँग भएको पानीको बोतल फालिदिएको छ उनीहरूले हाम्रो टोलीले। अनि उनीहरू त्यहाँ एकदम आक्रामक रूपमा प्रस्तुत भए, जहाँ हामीसँग कलेजका धेरै विद्यार्थी, उनीहरूसँग कलेजका स्टुडेन्ट पनि कोही थिएन, ड्रेसमा एकजना स्टुडेन्ट पनि थिएन, सबै गुन्डा टाइपको विद्यार्थी जो राजनीति नगरेका, विद्यार्थी राजनीतिमा चाहिँ अहिलेसम्म नदेखा अनुहारहरू गुन्डा देखिने, रियल भन्दा टोले गुन्डा ल्याएर उहाँले विद्यार्थीले ढुङ्गा हान्न थाल्नुभयो। ढुङ्गा हान्दाखेरि दुई तिनवटा ढुङ्गा विद्यार्थी लागेपछि चौथो ढुङ्गाहरू प्रहरीलाई लाग्यो। प्रहरीले पार्टी कार्यालयबाट हामीले लखड्ने आदेश थियो, हामीले लखड्ने, तर प्रहरीले हाम्रो विद्यार्थीहरू धेरै दिएपछि उहाँले सक्नु भएन। अनि उहाँहरूकै जो संस्थापन भनेका विद्यार्थी समूहले ल्याएका टोले गुन्डाहरूले विद्यार्थीले हानेको ढुङ्गा पुलिसले लागिसके पश्चात पुलिसले उल्टो उनीहरूलाई लखेट्यो है। हेर्नुहोस् है फेरि, भनेको त्यहाँ हाम्रो कहीँ कतै दोषी छैन, हामी हाम्रो समूह, हामी एजेन्डामा लड्ने विद्यार्थीहरू कहीँ कतै दोषी छैन। त्यो त्यतिखेरको समयको घटना सबै संस्थापन पक्ष, पार्टी सभापति प्रकाश शरण महत लगायतका जो नेविसङ्घ हेर्छ नि उहाँहरूले जिम्मा लिनुपर्छ। त्यहाँ भएको चाहिँ त्यो चाहिँ यथार्थ कुरो चाहिँ
ओके, अब यो ढुङ्गामुढा प्रकरण त भयो तपाईँहरूको राजनीतिक भविष्यको लागि यो भयो, तर विद्यार्थीको भविष्यको लागि विद्यार्थी राजनीतिमा तपाईँले के योगदान दिनुभएको छ?
होइन। जस्तो एजेन्डाकै कुरा गर्ने नै हो, कसले कसलाई के गर्ने भन्ने कुरा त अलग रह्यो नि। हामीले एजेन्डाकै कुरा गर्ने हो, विद्यार्थीकै हकको लागि लड्ने हो। जस्तो नेपाल विद्यार्थी सङ्घ चाहिँ नेपालको इतिहासमै पहिलो विधान त सर्वोच्च अदालतले यो चाहिँ विद्यार्थी सङ्गठन हो भनेर मान्यता दिएको विद्यार्थी सङ्गठन हो। यसले लडेका कुराहरू त कति छन्, अब यो अहिले देउराली मिडियाको अगाडि भनेर साध्य नै छैन होइन।
अहिले सोभी चुनाव स्थगन गर्नुमा नेविसङ्घको कतिको हात छ?
स्थगन गर्नु नेविसङ्घको हातै छैन। हामी विद्यार्थीको जे जस्तो कुनै पनि हालतमा नेविसङ्घ, म आफै पनि सोभीमा 62 सालमा मनोहर क्याम्पसबाट सोभी जितेरै आएको मान्छे, भनेको म ग्राउन्ड लेभलमै राजनीति गरेर आएको मान्छे, सोभी हुनैपर्छ भन्ने मान्छे हो होइन। तर नेविसङ्घले कोही कसैले पनि नेविसङ्घ लिडरहरूले यदि भनेको भने उनीहरूको आन्तरिक कुरा रह्यो। नेविसङ्घ आधिकारिक रूपमा भन्दा नेविसङ्घले चाहिँ सोभी निर्वाचन हुनु हुँदैन भनेर कहीँ पनि भनेको छैन। पार्टीका लिडरहरूले भन्नुभएको छ, हामीले सुनेका छौँ, त्यसको विरुद्ध हामी लाग्छौँ, सोभी निर्वाचन हुनुपर्छ। जुनसुकै हालतमा पनि विद्यार्थीको एजेन्डा बोक्ने भनेर सोभी हो नि, साझा परिषद नै सोभी हो नि त। त्यो विद्यार्थीको चुनावै हुन हुन्न भनेर हामीले बोलेका छैनौँ। कोही नेविसङ्घले बोल्यो भने त्यो आधिकारिक भनाइ होइन।
ओके, तपाईँ गिरिजाप्रसाद कोइराला अध्ययन केन्द्रको पनि महासचिव हुनुहुन्छ। त्यो अध्ययन केन्द्रले अहिले के गरिरहेको छ, कहाँ के छ, यसको अवस्था छोटकरीमा बताइदिनु।
मैले तपाईँलाई भने हामी विद्यार्थीहरू मन मिल्ने साथीभाइ बसेर यो जो यो देशमा गणतन्त्रको नायक भनेर हामीले चिन्छौँ आदरणीय नेता स्वर्गीय गिरिजाप्रसाद कोइरालाको लाई चाहिँ अब पछिल्लो पुस्ताले पनि जान्नुपर्छ। पछिल्लो पुस्ताले पनि गिरिजाप्रसाद कोइराला त्यस्तो टल पर्सनालिटी भएको व्यक्ति, उहाँलाई कसरी बुझ्नेले बुझ्ला तर पछिल्लो पुस्तालाई पनि बुझाउनुपर्छ भनेर हामीले गिरिजाप्रसाद कोइराला अध्ययन केन्द्र चाहिँ यो विभिन्न राजनीतिक मुभमेन्टहरू गर्ने नाममा भन्दा पनि एउटा वैचारिक समूह जस्तो, वैचारिक फोरम जस्तो बनाएर यसलाई चाहिँ विद्यार्थीहरूलाई बोलाउने, गिरिजाप्रसाद कोइरालालाई विभिन्न दलका नेताहरूले कसरी चिन्ने जस्तो हामीले अब आदरणीय स्वर्गीय भइसक्नुभएको छ सुशील कोइराला तत्कालीन समय प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँलाई नै ल्याएर हामीले उद्घाटन गरेका थियौँ। त्यतिखेर पूर्व प्रधानमन्त्रीहरू सूर्यबहादुर थापा जो अहिले उहाँ बितिसक्नुभएको छ, अहिले वर्तमान प्रधानमन्त्री केपी ओली, उहाँसहित विभिन्न शीर्ष दलका नेताहरू ल्याएर एकै ठाउँमा राखेर हामीले कार्यक्रम गर्ने गरिरहेका छौँ र निरन्तर त्यो जारी छ। वर्षको हामीले दुईवटा तिनवटा प्रोग्राम गर्छौँ र विद्यार्थीहरूलाई हामीले गिरिजाप्रसाद कोइरालाले चाहिँ कसरी चिन्नुहुन्छ भनेर हामीले जस्तो निबन्ध प्रतियोगिताहरू गर्छौँ, देशैभरिका उत्कृष्ट विद्यार्थीहरूलाई सम्मान गर्छौँ, प्रत्येक वर्ष गरिरहेको छौँ। जस्तो अहिले चैत 7 गते पर्छ, त्यो दिन हामीले केही काम गर्ने, केही विद्यार्थीहरूलाई कसरी जाने, गिरिजाप्रसादलाई कसरी चिनाउने विद्यार्थीहरूलाई भन्ने किसिमको कामहरू हामीले गरिरहेका छौँ।
ओके, अब एकैछिन अलिकति प्रसङ्ग चेन्ज गरौँ। अहिलेको देशको जल्दो बल्दो घटना भनेको सिके राउत प्रकरण। रेशम चौधरीलाई जेलमा राखेर सिके राउतलाई जेलबाट छुटाइयो। यसलाई तपाईँले कसरी निहाल्नु भएको छ, कसरी हेर्नुभएको छ?
होइन, एउटा जस्तो अहिले देखेको घटना भनेको सिके राउत एउटा प्रकरण भयो, अर्को विप्लव माओवादीको द्वन्द्व हुन्छ अरे भनेर हल्ला छ। जुन द्वन्द्व जस्तो सिके राउतले पनि एकचोटि चाहिँ देशलाई चाहिँ यो तराईको प्रदेशलाई छुट्टै बनाउन लागेको भन्ने किसिमको हल्लाहरू पनि बाहिर आएको थियो। उहाँको चाहिँ सामाजिक सञ्जालको पनि म त्यो ट्विटरहरू पनि हेर्छु, फेसबुकमा उहाँले पेजहरूमा गरेको त्यो स्ट्याटसहरू पनि म प्राय अवगत नै छु होइन। उहाँले भन्नुभएको कुरा कहिलेकाहीँ चाहिँ असाध्यै धेरै मनमा रिस उठेर आउँछ उहाँले भनेको शब्दहरू होइन, नेपाल आमालाई लगाएको त्यो अभिव्यक्तिहरू चाहिँ उहाँलाई त्यो सामान्य कारवाहीले पुग्दैन जस्तो लाग्छ। तर त्यो सबै हुँदै गर्दा पनि उहाँ एउटा नेपाली नागरिक हो, उहाँले पनि एउटा स्वतन्त्रता छ, उहाँले पनि बाँच्न पाउनुपर्छ, उहाँले पनि गतिविधि गर्न पाउनुपर्छ भन्ने चाहिँ हो। तर उहाँले गरेको गतिविधिलाई वर्तमान सरकारले चाहिँ तैँले गर, तैँले जे गर्ने छुट छ भन्ने किसिमले चाहिँ सम्झौता गरिदिनु भयो, जुन चाहिँ गलत थियो। पहिला उहाँले बुझ्नुपर्छ। म तपाईँलाई आज देउराली मिडिया मार्फत के भन्न चाहन्छु भने सिके राउतलाई चाहिँ अदालतबाट निक्लिने बित्तिकै सुरक्षा दिनु कारण के हो? उहाँलाई नेपाल प्रहरीले सुरक्षा दिएर ल्याएको छ, अपराधीलाई सुरक्षा किन दियो? पहिलो क्वेसन होइन त। भनेको सरकार र सिके राउतको केही साँठगाँठ छ, किन सुरक्षा दियो? नेपाल प्रहरीको आइजिपीले मलाई थाहा छैन भन्नुभएको छ। भनेको यो सरकार र सिके राउत कहाँबाट चलेको छ र? कहीँ न कहीँ चलाएको छ। अदृश्य शक्तिले यिनीहरूलाई एक ठाउँमा ल्याइदिएका हुन् र उहाँहरू निक्लिएर जाने बित्तिकै जनकपुरमा उहाँलाई तपाईँले देख्न सक्नुहुन्छ विभिन्न किसिमका ड्रेस लगाएका मान्छेहरूले उहाँलाई स्वागत गर्दै गर्दाखेरि र Madhes is a new country in Asia भनेर लेखेको ब्यानर हेर्नुहोस्।
अनि त्यसलाई चाहिँ मधेसलाई नयाँ कन्ट्री बनाउनको लागि नेपाल सरकारले आधिकारिक रूपमा उहाँले गर भनेर दिएको स्वीकृति। केपी ओलीलाई प्रश्न, जसले त्यो त्यहाँ साइन गर्नुभएको छ उहाँलाई मेरो प्रश्न। हामीले यस विषयमा जस्तो आन्तरिक रूपमा केपी ओली र सिके राउत पनि साँठगाँठ छ, कतै अदृश्य शक्तिले उहाँलाई परिचालन गरेको छ जस्तो चाहिँ फिलिङ्स हुन्छ क्या उहाँको त्यो गतिविधि हेर्दा।
त्यसमा त नेपाली काङ्ग्रेसका पार्टी सभापति शेरबहादुर देउवाले पनि त्यो सहमति ठिक छ भनेर भनिसक्नु भयो नि।
होइन, सहमति त म आफैले पनि सामाजिक रूपमा जस्तो सम्झौता गरिसकेपछिको परिस्थिति उहाँले गर्ने मुभमेन्टमा, उहाँले गर्ने त्यो क्रियामा कर्ममा फरक पर्ने हो होइन। तर सहमति त त्यो त राम्रो हो नि त, देशको लागि एउटा भूमिका के अरे तपाईँले एउटा कहिलेकाहीँ नराम्रो काम गरेको मान्छेले अब म सुध्रेँ, अब म चाहिँ सरकारले भनेको मान्छु भन्दै गर्दा त त्यो त राम्रो कुरा हो नि त, त्यसलाई चाहिँ राम्रै मान्नुपर्छ। तर तन मन वचन कर्मले त्यसलाई कति चाहिँ काम गर्न सक्ने भन्ने कुरा चाहिँ सरकारले बुझ्नु पर्थ्यो।
तपाईँले 11 बजी समझदारी पढ्नुभयो?
मैले केही बुँदाहरू पढेँ होइन, तर त्यहाँ चाहिँ हुबहु कारवाही कानुनी गर्ने किसिमको शब्दहरू छ नि, त्यो अक्षरशः कारवाही हुन्छ कि हुन्न काम
11 बुँदे सहमतिमा नेपाल भन्ने देश हाम्रो नेपाल देश हो भनेर खुलाइएको छैन र सिके राउतले मधेस छुट्टै देश हो भनिरहँदाखेरि र उनीहरूको आन्दोलन जहाँ दर्ता गरियो त्यहाँ पनि उहाँले मधेस छुट्टै देशको, हामी मधेसका नागरिक हौँ, नेपालका होइनौँ, नेपालको उपनिवेशबाट मधेसलाई अलग गराउनु पर्छ भनिरहँदाखेरि नेपाल सरकारले आफ्नो गृहमन्त्री स्तर भनेको सरकार स्तरबाट दुईटा सरकारको सहमति सन्धि भए जसरी एग्रिमेन्ट गरिरहँदाखेरि कतै काहीँ कतै नेविसङ्घले छिटपुट विरोध गरेको घटना त सुनिन्छ, तर पार्टी सभापतिले यसलाई पार्टी सभापतिले भने यसलाई स्वीकार गर्नुभएको छ, यो सही हो भन्नुभएको छ।
सरकारी स्तर, मन्त्री स्तर गरेकै छ।
तपाईँ आफ्नो व्यक्तिगत धारणामा तपाईँ अलिकति नेविसङ्घभित्रको क्रान्तिकारी शक्ति पनि हुनुहुन्छ, नेविसङ्घभित्र तपाईँले अलिकति आन्दोलन गर्ने अरू घटनामा तपाईँ सहभागी हुनुहुन्छ, तर यसमा तपाईँ किन सहभागी हुनु भएन?
होइन होइन होइन, यसमा चाहिँ मेरो के हो भने सरकारले कुनै संस्थासँग नै, जस्तो हामीले एउटा क्लब खोल्यौँ गाउँमा होइन, क्लबले चाहिँ अब क्लबको नाममा म अध्यक्ष भएँ, अब मैले चाहिँ त्यहाँ भयङ्कर के किन काम गरौँ, अनि सरकारले मसँग आएर सम्झौता गरेर के अर्थ हुन्छ भनेको मैले अराजक हुने अराजक हुने अराजक हुने अनि अराजकको नाममा सरकारले नगर भनेर म ब्याक गरिसकेपछि अनि मसँग व्यक्तिगत रूपमा गरेको त्यो सम्झौताले के अर्थ गर्दैन नि। सिके राउत भनेको व्यक्ति हो, स्वतन्त्र दल भनेको कहाँ छ? स्वतन्त्र दल हुनुको लागि त कमसेकम निर्वाचन आयोगको दर्ता हुनु पऱ्यो नि। कहीँ कतै दर्ता नभएको ठाउँमा व्यक्तिगत रूपमा गरेको सम्झौताको पछि लाग्नु बेकार हो।
सरकारले
सरकारले व्यक्तिसँग चाहिँ सम्झौता गरेको, व्यक्तिसँग सम्झौता गरेको कुरालाई किन इस्यु बनाउनु बेकार? इस्यु बनाउने त उहाँले, त्यो उहाँले के किन गरेर जस्तो हुन्छ। त्यो भएर यसमा गर्नु चाहिँ मलाई के लाग्छ भने सबै कुराहरू हेर्दै जाने हो। अब वेट एन्ड सी हो। अब कम्तीमा हामी 3-4 दिन चाहिँ हेर्छौँ, सिके राउतको अझै हत्कन्डा 2-4 दिन हेर्छौँ, त्यसपछि के मुभमेन्ट गर्ने भनेको।
सिके राउतले त फेरि भनिसक्नु भएको छ, उहाँको ट्विटर मार्फत उहाँले सेयर गरेको न्युजमा के लेखिएको छ भने संयुक्त राष्ट्रसङ्घमा अब यही सहमतिलाई आधार मानेर दुईटा सरकारबीच भएको सहमतिलाई आधार मानेर म संयुक्त राष्ट्रसङ्घमा मधेस पनि छुट्टै देश दर्ता गराउँछु भन्नुभएको छ।
होइन, संयुक्त राष्ट्रसङ्घको पनि आफ्नो नियम होला होइन, के होला नि त। व्यक्तिसँग गरेको सरकारको कुरालाई कति संयुक्त राष्ट्रसङ्घले प्रायोरिटी दिन्छ? पहिला महत्त्वपूर्ण कुरा त्यहाँ मैले अघि नै भने नि, सिके राउत भन्ने व्यक्ति हो नि त, उहाँ कुनै दलमा हुनुहुन्न अहिलेसम्म, स्वतन्त्र मधेस भन्ने अर्गनाइजेसन चलाउनुहुन्छ भन्नुभएको छ, त्यो कुनै राजनीतिक रूपमा कहीँ कतै दर्ता छैन भनेको। अनि त्यसलाई कतिको आधार मान्ने, व्यक्तिले गरेको कुरालाई कतिको आधार हो?
ल ठिक छ, अब हामी एकैछिन जाउँ विप्लव माओवादी अर्थात् अहिलेको आन्दोलनको कुरा। हिजो मात्र सरकारले प्रतिबन्ध घोषणा गरेको छ। विप्लव माओवादी एउटा राजनीतिक आन्दोलन हो, उहाँहरूले राजनीतिक एजेन्डाहरू उठाउनु भएको छ। उहाँले देशको राष्ट्रिय स्वाधीनता, सार्वभौमसत्ता र तपाईँको अखण्डताको मा अडेर आन्दोलन गरिरहनु भएको छ, तर उहाँहरूलाई निषेध गरिरहँदाखेरि तपाईँको धारणा के छ यसमा?
यसमा एउटा नयाँ ट्विस्ट छ है। के छ भने जतिखेर नेपालमा माओवादीको द्वन्द्व थियो, चर्केको थियो, त्यो बेलामा चाहिँ अहिलेका तत्कालीन समयको गृहमन्त्री र विप्लव असाध्यै मिल्ने साथी। हामीले कम्युनिस्टका लडाइँ लडेर आएका धेरै लिडरहरूको इन्टरभ्यू सुन्दा, पछि झन् डक्टर बाबुराम भट्टराईको कुरा सुन्दा, मैले त्यसरी भनेको होइन, त्यतिकै मैले यो चाहिँ मिडियाको लागि भनेको पनि होइन, डक्टर बाबुराम भट्टराईको पछिल्लो अभिव्यक्तिलाई मैले हेरेको थिएँ होइन, उहाँले एकदम मिल्ने साथी अरे भनेको उहाँले दुवैलाई केही न केही कुरा थाहा छ होइन। जस्तो एउटा म तपाईँलाई सानो कुरा जोड्न चाहेँ, एउटा नेपाल प्रहरीको एकजना व्यक्ति सिपाही भनौँ, उहाँले चाहिँ 12-15 वर्ष नेपाल प्रहरीलाई बुझेर जागिर देखाएर छोडिदिनु भयो, उहाँ हिंसात्मक द्वन्द्वमा लाग्नुभयो भने उहाँले नेपाल प्रहरीको बारे सबै कुरा थाहा हुन्छ हुन्न? थाहा हुन्छ नि। अनि माओवादी पनि के हो त, त्यही विप्लवहरू अनि त्यही मोहन वैद्य किरणहरू जस्ता धेरै कमरेडहरू मिलेर माओवादीको द्वन्द्व भयो होइन, सबै थाहा छ नि त। विप्लवले के गर्छ, कहाँ जान्छ, रणनीति के हो त अहिलेको माओवादीलाई थाहा छैन। उहाँले चाहिँ के गर्नुभयो भने झन् विप्लवलाई चाहिँ प्रोत्साहन दिनुभयो। मैले सामाजिक सञ्जालमा पनि के लेखेको छु भने यस्तै स्थिति आउँछ भनेर मैले एक हप्ता अगाडि भनेको थिएँ। विप्लवलाई कारवाही गर्ने होइन, विप्लवलाई उचाल्ने होइन, प्रधानमन्त्रीले विप्लव गरेर बोल्ने होइन, उहाँले सरकारी कर्मचारी को को लाउने हो। विप्लवको देशको बारेमा एजेन्डा के हो त? राम्रो एजेन्डा ल्याएर कुरा गर, एजेन्डालाई सम्मान गर। नराम्रो कुरा हो भने तिम्रो त्यो कुरा सम्मान मैले गर्न सक्दिनँ ल के गर्ने भनेर टक गऱ्यो नि त, एकैचोटि चाहिँ बन्द लगाइदिने, यसको चाहिँ यो चाहिँ गलत हो।
भनेपछि तपाईँको विचारमा विप्लवलाई निषेध गर्न हुँदैन थियो।
होइन, निषेध गर्नु हुन थियो, यो चाहिँ वार्ता माध्यमबाटै समाधान गर्ने, किन विप्लव पनि जनता हो नि त।
विप्लवलाई निषेध गर्नु हुँदैन थियो। अब सिके राउतलाई के गर्नुपर्छ सरकारले?
सिके राउतलाई अब यो हेर्नुहोस्, सिके राउत, विप्लव र केपी ओलीको मलाई लाग्छ कहीँ न कहीँ साँठगाँठ छ, साँठगाँठ छ। यसलाई केपी ओलीले कसरी लिन्छ, दुई चार दिन हामी वेट एन्ड सीमा छौँ, त्यसपछि नयाँ मुभमेन्ट के गर्ने भनेर हामीले सल्लाह गर्छौँ।
ओके, यसमा तपाईँहरूले पार्टीमा आन्तरिक सल्लाह गरेर मात्र गर्ने भन्ने कुरा भयो।
होइन, पार्टीले त अब के गर्छ थाहा छैन, तर नेपाल विद्यार्थी सङ्घको तर्फबाट हामीले गर्ने मुभमेन्ट चाहिँ हामी गर्छौँ।
तपाईँले मधेस टुक्रिन खोजिरहेको खण्डमा तपाईँको मधेसका भातृ सङ्गठनहरू, नेविसङ्घको भातृ सङ्गठन मधेसमा केही सल्लाह भएको छ तपाईँको मधेस साथीहरूसँग?
होइन, नेप्लिसङ्घमा मधेसमा रहेका साथीहरूसँग मेरो दिनदिनै कुरा हुन्छ, त्यहाँ पार्टीका अन्य सिनियर लिडरहरूसँग कुरा हुन्छ। देखेको जस्तो हल्ला जस्तो छैन मधेस, त्यहाँ धेरै राष्ट्र सेवकहरू छन् जसले
तपाईँलाई थाहा छ 40 लाख अङ्गीकृत नागरिकता बाँडिएको कुरा तपाईँलाई थाहा होला नि?
होइन त्यो कुरा थाहा छ, त्यो सिस्टम नै बिगारेको छ नि।
केपी ओलीले जनमत सङ्ग्रह गरिरहन्छु भनेको कुरा तपाईँलाई थाहा होला नि?
एकैचोटि सबै जनमत सङ्ग्रह भनेर जन अभिमत लिएर जाने भनेको चाहिँ हामीले त जन अभिमत भनेको त निर्वाचन हो नि त। निर्वाचन केमा जनमत सङ्ग्रह गर्ने भनेको होइन, त्यही त जनमत सङ्ग्रह भनेको चाहिँ कति ठाउँ कुराहरूलाई भन्नुहोस् है।
जनमत सङ्ग्रह भनेको निर्वाचनै हो।
आज सिके राउत एउटा व्यक्ति हो नि, सिके राउतको एउटा व्यक्तिको कुरामा जनमत सङ्ग्रह गर्ने होइन त। चित्रबहादुर केसी जसले संविधानै काम छैन, यो मुलुकमा संविधानै काम छैन भएपछि उहाँले भोलि मेरो पनि गर्नु पऱ्यो भने के गर्ने होइन त? अनि फेरि सँगै हामी यो देश सबभन्दा धेरै हिन्दू बस्ने देश, अनि हिन्दूको बारेमा चाहिँ जनमत गर्नु पर्दैन, जनमत सङ्ग्रह अनि कति ठाउँमा जनमत सङ्ग्रह गर्ने? हेर्दा सामान्य कुरा हो क्या। जन्म सङ्ग्रह हिन्दूलाई चाहियो, यहाँ के अरे यो गणतन्त्र नचाहिएको टोली छन् त्यसलाई चाहियो, राजाले पनि टोलीको फेरि चाहियो, अनि कतिचोटि चाहिँ भन्ने भन्नु त
जनमत सङ्ग्रह सामान्य कुरा भन्दा पनि राष्ट्रिय अखण्डताको विषयमा कुनै पनि बहस उठाउन पाइँदैन, जबकि
होइन। जन्म सङ्ग्रह सामान्य कुरालाई केपी ओलीले सामान्य कुरा लिइदियो कि उनीहरू त दुई तिहाई छ नि त। तर जन्म सङ्ग्रह भनेको चाहिँ त्यो सामान्य कुरा नै होइन कि। जन्म सङ्ग्रह भनेको जनताको मत हो नि त। जनमत सङ्ग्रह, मतलाई चाहिँ सङ्ग्रह गरेर राख्ने, उसले जे भन्यो त्यही फ्याट्टै मानिदिने हो नि त।
अर्को कुरा, नागरिकता विधेयक पास गर्न सरकारले लागिरहेको छ, जुन हिन्दीमा कपी गरेको थियो नेपालीमा ट्रान्सलेट गरिएको छ भनेर पनि भनिरहेको छ।
हो, अघि नै मैले भने त्यो नागरिकताको विषयमा यही सिके राउत, यही केपी ओली, यिनीहरू अदृश्य शक्तिबाट कहीँ न कतै कोही न कोही शक्तिबाट चाहिँ यिनीहरूलाई सञ्चालित छन्। यी शक्तिले जे भने यिनीहरू त्यो मान्न रेडी छन्। हो, त्यसकै आधारमा सबै नियम विनियम बन्छ यो मुलुकमा, त्यो बन्छ। त्यो भएर चाहिँ अब
भनेपछि यसको विषयमा नेविसङ्घबाट केही नयाँ आन्दोलनको लागि अथवा केहीको तयारी भइरहेको छ?
नयाँ आउँछ आउँछ आउँछ। जस्तो अहिले पनि साथीहरूले धेरै किसिमका मुभमेन्टहरू गरिरहेका छन्, सङ्गतिबाट, त्रिचन्द्रबाट, आरआर क्याम्पसबाट नेप्लिसङ्घले गरिरहेको छ। फेरि नयाँ मुभमेन्ट चाहिँ मधेस केन्द्रित, जो नेपालमा हामी पहाडका साथीहरूले सोध्दै गर्दा मधेसका साथीहरूलाई गाह्रो पर्दा हामी जान्छौँ नि, हाम्रो मन दुख्छ नि, त्यस्तै त्यहाँ नि मधेसमा पनि नेपाललाई माया गर्ने धेरै साथीहरू युवाहरू छन् नि, उनीहरूलाई त्यही काफी छ कि, ती साथीहरू त्यही काफी छन्। सिके राउतको विरुद्ध नराम्रा कुराको लड्न मधेसकै युवाहरू काफी छन्।
मधेसका युवाहरू त्यसमा काफी त छन्, तर सरकारले जनमत सङ्ग्रह गरिरहँदाखेरि चाहिँ 40 लाख अङ्गीकृत नागरिकता र जो तिनीहरूलाई पनि तपाईँको वंशजको आधारमा नागरिकता दिनको लागि, वंशज बनाउनको लागि नागरिकता विधेयक त्यो पास भएको खण्डमा त ती साथीहरू काफी हुँदैन नि।
त्यस्तो होइन, यस्तो छ नागरिकता ऐनको विनियमको कुराहरू चाहिँ
नागरिकता ऐन 2063लाई खारेज गर्दै नागरिकता विधेयक नयाँ संसदमा पेश गर्नको लागि गृहमन्त्रीज्यूले तयारी गरिसक्नु भएको छ, जसमा रक्षा मन्त्रीले सिग्नेचर गर्नुहुन्छ र त्यो संसदबाट पास हुने क्रममा छ र 2/3 बहुमतको सरकार भएको हुनाले त्यो पास हुनेवाला नै छ।
होइन, त्यो त यस्तो हो, उहाँले चाहनु भने जे पनि हुन्छ क्या। उहाँले चाहनुभयो भने राम्रा कुरा नराम्रा कुरा उहाँहरूले हेर्नु नै हुन्न, खालि त्यो नराम्रा कुरालाई चाहिँ ढाकछोप गरिदिने, राम्रा कुरा एउटा दुइटा गरिदिने, अनि त्यसले चाहिँ सबै कुरालाई ढाकेर छोप्नु गर्नुभएको छ। त्यस्तो हो भने चाहिँ हामी पनि हाम्रो हातमा पनि त त्यत्तिकै सङ्घर्ष गरेर आएको मान्छे त्यत्तिकै त बस्दैनौँ नि त। नराम्रो कुरा हो भने तुरुन्तै रियाक्सनमा जान्छौँ। जस्तो सुकै मुभमेन्ट गर्न पनि नेपाल विद्यार्थी सङ्घ तयार छ, नेपाली काङ्ग्रेस तयार छ। अहिले केही टेक्निकल रूपमा हामी भित्रै घरभित्रै रुमलिएको चाहिँ स्वाभाविक रूपमा हो होइन, रुमलिएकै छ, रुमल्ने अवस्था वातावरण पनि छ। तर त्यसको त्यो मात्रै भएर हामी फेरि सबैजना चुलाएर बस्छौँ भन्ने छैन, हामीहरू धेरै युवाहरू चाहिँ लड्न तयार छौँ।
अब मधेस टुक्रिने कुरा चलिरहँदाखेरि आन्तरिक द्वन्द्वमा फसेर बस्ने या देशको लागि सङ्घर्ष गर्ने?
होइन, मधेस टुक्रिने भन्ने कुरै हुन्न। मधेस मैले अघि नै भने हजारौँ युवाहरू मधेसका लागि, जो नेपाल अखण्ड मुलुक हो त्यसको लागि लड्न मधेसकै युवाहरू रेडी छन् कि। यहाँ मधेस टुक्रिने त सवालै छैन। एकजना व्यक्ति कराउँदैमा, एकजना व्यक्ति चिच्याउँदैमा केही हुनेवाला छैन हेर्नुहोस्। किनभने यो मुलुक भनेको सार्वजनिक सम्पन्न मुलुक हो। यो मुलुकमा त्यस्ता धेरै हजारौँ शहीदहरूले यो मुलुकलाई बनाएको हो कि। एकजना दुईजनाले चाहँदैमा यो मुलुक टुक्रिने, पहाड टुक्रिने, तराई टुक्रिने भन्ने छैन।
अब सर्टकटमा तपाईँलाई म ठ्याक्कै सोध्छु, तपाईँलाई फ्याट फ्याट उत्तर दिनुपर्छ यसको।
एउटा त्यो हजुर,
तपाईँलाई मनपर्ने नेताको केपी ओली कि प्रचण्ड?
म दुवै मन पर्दैन,
दुवै भन्न मिलेन, एउटा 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 मात्रै भन्ने।
दुवै मन होइन, दुवै मन पर्दैन, दुवै मन पर्दैन।
अहिले तपाईँले एउटा सरकार
पछिल्लो गतिविधिले दुवै मन पर्दैन। कुनै बेला केपी ओली मन पर्थ्यो है, कुनै बेला केपी ओली मन पर्थ्यो, कुनै बेला।
अहिले अहिले अहिले
तर त्यो मलाई प्रधानमन्त्री हुने बेलासम्म केपी ओली मन पर्नुहुन्थ्यो, उहाँको व्यक्तित्व, उहाँले खर रूपमा बोल्नुहुन्थ्यो नि। तर अहिले जेरो के कामको हिसाबले दुवै मन पर्दैन। एउटा त अब जस्तो प्रचण्डजी त उहाँहरू अवसानै हुने भएर मिल्न गएका हुन्, अब उहाँको त कुरै नगरौँ, खतमै हुने भएर मिल्न गएको हो नि त।
गगन थापा कि विश्वप्रकाश शर्मा?
गगन थापा,
गगन थापा। कारण?
गगन दाईले जस्तो विश्व दाई फेरि मलाई माया दुवैजनाले गर्नुहुन्छ होइन, विश्व दाईले चाहिँ काम गर्ने अवसर पाउनु भएको छैन, उहाँको पनि काम गर्ने अवसर हेर्दै हेर्दै जाउँ होइन। जस्तो मलाई अलिकति लाग्यो, जस्तो हामीले कालो झन्डा देखाउँदै क्रममा विश्व दाई प्रवक्ता हुनुहुन्थ्यो, उहाँले पार्टीबाट विज्ञप्ति निकाल्नुपर्छ, निकाल्नुहुन्छ जस्तो लाग्छ कि उहाँले गर्नु भएन नि त। जस्तो हामीले अघिल्लोचोटि मैले तपाईँलाई थोरै जोड्थेँ, बाबुराम भट्टराईलाई कालो झन्डा प्रधानमन्त्री हुँदा कालो झन्डा देखाउने मैले हो, विश्व दाईले भनेर हो। फेरि विश्व दाईले हामीलाई गाइड गर्नुभएको थियो। त्यो बेला पार्टी कार्यालयको मुख्य सचिवले त्यतिखेर नै विज्ञप्ति निकालेर हामीलाई धेरै रेस्क्यु गर्नुभएको थियो, नआत्ती भन्नुभएको थियो। तर विश्व दाई नै अहिले प्रवक्ता हुँदै गर्दा उहाँले पार्टीमा नेतृत्व लिइरहँदाखेरि हामीले गरेको मुभमेन्ट उहाँले चाहिँ नसुकाएर जस्तो, उहाँले चाहिँ नगरेको जस्तो देख्यो नि त। त्यो भएर गगन दाईले चाहिँ काम गलत रूपमा सबै कुरामा गगन दाई हो होइन। मलाई लागेको चाहिँ व्यक्तिगत रूपमा भन्दा म विश्व दाईलाई भेटेर नै भन्छु, तर उहाँले चाहिँ उहाँले पार्टीमा नेतृत्वमा भन्दा चाहिँ उहाँले चाहिँ विज्ञप्तिसम्म निकालिदिनु भएन।
ओके। रेशम चौधरी कि सिके राउत?
रेशम चौधरी
रेशम चौधरी। ओके। सैनिक शासन कि राजतन्त्र?
दुवै होइन, दुवै हानिकारक देशलाई होइन, दुवै हानिकारक।
एउटा अप्सन चाहिँ दिनु तपाईँले एउटा।
यसमा त अप्सनै हुन्न, यसमा अप्सनै हुन्न, दुवै हानिकारक। मलाई दुवै यो शासन, त्यो राजाले शासन गर्दै गर्दा पनि काङ्ग्रेसले बेबी किङसँग भन्नेको हो कि राजाले नमानेको हो नि त, घमण्डी भएर राजा राजा हो भन्ने जस्तो लाग्यो कि। सैनिक शासन चाहिँ मुलुकलाई घात गर्छ, सैनिक शासन र राजा शासन चाहिँ दुवै काम छैन होइन।
किन सैनिक शासन हुँदाखेरि राजनीति गर्न पाइँदैन भनेर घात गर्छ कि के?
राजनीति त जो हुँदा नहुँदा गर्ने हो, तर दुवै देशको लागि अहित छ। जो राष्ट्र बनाउने कुरामा चाहिँ राजनीति लाग्नु पऱ्यो कि अब यो राजा सैनिक भन्दा नि राष्ट्र बनाउने कुरामा चाहिँ लाग्नुपर्छ।
तपाईँको अबको उद्देश्य के छ?
अबको चाहिँ मेरो उद्देश्य राजनीतिक रूपमै अगाडि बढ्ने हो होइन। आफू पनि नयाँ नयाँ किसिमको, जस्तो अहिले मलाई के लाग्छ भने अहिलेको सरकारले राम्रो काम गरिदिएको भने त्योभन्दा राम्रो काम लिएर हामी जनतामा जानुपर्छ भन्ने थियो। तर यो सरकारले खालि झुटको खेती मात्रै गर्यो, भ्रमका पुलिन्दाहरू बाँड्यो होइन। त्यही भएर अझ हामीले चाहिँ हाम्रो पुस्ताले चाहिँ के सिक्नुपर्छ भने हाम्रो पुस्ता सबैभन्दा भाग्यमानी पनि हो, अभागी पनि हो। किनभने हाम्रो पुस्ताले चाहिँ यो देशमा राजाको शासन नै भोग्यौँ, यही राजा फाल्ने गणतन्त्रले हामीले नै ल्यायौँ होइन, राजाले नै फाल्यौँ। त्यसपछि हामीले नै हो जहाँ चाहिँ यत्रो तहस नहस भएको 2072को भुइँचालो पनि देख्यौँ। अहिले बिचबिचमा धेरै किसिमका मुभमेन्टहरू हामीले काङ्ग्रेस भएर, कहिले एमाले भएर, कहिले माओवादी भएर धेरै मुभमेन्ट कामहरू त गरेका छन् नि, कहिले राजावादी भएर, कहिले राप्रपा भएर होइन। अहिले विप्लवसम्म आउँदाका युवा पुस्ताहरू हामीले चाहिँ सबै किसिमको परिवर्तन भोगेका छौँ। त्यो भएर हामीले चाहिँ बृहत रूपमा सबै समग्रलाई चाहिँ एकताबद्ध हुने गरी यो मुलुकलाई अगाडि लाने कुरामा सोच्न सक्यौँ भने साँच्चै समृद्ध नेपाल टाढा जानु पर्दैन, हाम्रै पुस्तामा सम्भव छ।
हस्, तपाईँले समय दिनुभयो यहाँ, यसको लागि धेरै धेरै धन्यवाद। अन्त्यमा केही भन्नु छ भने दर्शकहरूलाई?
मैले यो देउराली मिडिया मार्फत दर्शकहरूलाई के भन्न चाहन्छु भने हामी आपसमा लडेर होइन, हामी आपसमा जुधेर होइन, सबै दलका युवा साथीहरूलाई भन्न चाहन्छु हामी आपसमा मिलेर नै यो देशलाई अगाडि लाने हो। कहीँ कसैलाई चाहिँ रुवाएर कसैलाई चाहिँ झुटो कुरा गरेर होइन, अगाडि बढ्ने कुरामा देशलाई हित हुने।